यहाँहरूलाई अकाउन्ट साथी युट्युब च्यानलमा स्वागत छ। आज म बिबिएस सेकेन्ड इयरको अकाउन्ट विषय अन्तर्गत यो 2082 सालमा टियु एक्जाममा सोधेको प्रोसेस कस्टिङ भन्ने च्याप्टर, जुन चाहिँ हामीलाई फाइनल एक्जाममा लङ क्वेसनमा सोध्ने गर्छ, यो लङ क्वेसन लिएर आइरहेको छु। यो क्वेसन हामीलाई दुई किसिमको क्वेसन सोध्ने गर्छ। एउटा इन्टर प्रोसेस प्रफिटवाला क्वेसन आउँछ र अर्को चाहिँ नर्मल एबनर्मल लसवाला क्वेसन आउँछ। यो हाम्रो क्वेसनमा रिक्वायर्डमा छ, हेर्नुहोस् त, normal loss, abnormal gain, abnormal loss, यसरी भित्र हाम्रो टेबलमा पनि नर्मल लस भन्ने भेटिन्छ। नर्मल लसको ठाउँमा स्क्रैप अन इनपुट भनेर पनि दिन्छ कहिलेकाहीँ। यस्तो क्वेसन आयो भने यो नर्मल लस एबनर्मल लसवाला रहेछ भन्ने थाहा पाउनु पर्यो। अर्को चाहिँ इन्टर प्रोसेस प्रफिट भन्ने हाम्रो क्वेसनमा नै हुन्छ, इन्टर प्रोसेस भन्ने, त्यो इन्टर प्रोसेस प्रफिट भनेर जान्नु पर्यो है त। यो चाहिँ एबनर्मल नर्मल लसवाला क्वेसन हो। अब हामीलाई प्रोसेस एकाउन्ट बना भनेर क्वेसनले सोधेको छ। प्रोसेस एकाउन्ट भन्ने बित्तिकै हाम्रो क्वेसनमा रिक्वायर्डमा प्रोसेस मात्रै भन्छ, हामीलाई माथि प्रोसेस दिएको हुन्छ। हेर्नुहोस् त, प्रोसेस ए, प्रोसेस बी र प्रोसेस के छ सी। हामीले तिनवटा प्रोसेस सबैभन्दा पहिला बनाउनु पर्यो। प्रोसेस ए अकाउन्ट भनिदिनुहोस्। यो प्रोसेस ए अकाउन्टभित्र तपाईँको टेबलमा डेबिट साइडमा पनि पर्टिकुलर युनिट्स र रुपिजको कोलम हुन्छ। त्यस्तै क्रेडिट साइडमा पनि पर्टिकुलर एउटा युनिट्स त्यसपछि रुपिजको कोलम हुन्छ। यो चाहिँ हामी अहिले नर्मल एबनर्मल लसवाला क्वेसन गर्दैछौँ, त्यस्तो क्वेसनको केसमा हो है। यदि हामीले इन्टर प्रोसेस प्रफिटवाला क्वेसन गर्ने भयो भने त्यसको हाम्रो यो टेबलमा पनि फरक हुन्छ है, यसलाई ध्यान दिनुपर्छ। प्रोसेस भन्ने बित्तिकै एउटा फ्याक्ट्रीले सामान प्रड्युस गर्दा कुन कुन प्रोसेसबाट फिनिस गुड्स तयार गर्छ, ती सबै प्रोसेसहरूमा भएका खर्चहरूलाई प्रोसेस वाइज देखाउने भनेर भने हो। यो पहिलो प्रोसेस, प्रोसेस एमा र मेटेरियल खर्च भएछ, हेर्नुहोस् त, खर्च भएका जतिलाई डेबिट साइडमा राख्नु पर्यो। र मेटेरियल युज भएछ, यो र मेटेरियल रहेछ कति केजी हेर्नुहोस् त, 1000 केजी। हामीले युनिट लेखेका छौँ टेबलमा, कहिले केजी दिन्छ कहिले युनिट दिन्छ, यसलाई राख्नुहोस्। त्यसपछि प्रोसेस एमा जम्मा खर्च भयो कति भन्छ मेटेरियलमा 60,000 भन्छ, अरू हामीले अहिले बनाएको छैनौँ। त्यसपछि सेकेन्ड खर्च इन्डाइरेक्ट मेटेरियल भन्ने छ, टु इन्डाइरेक्ट के भयो त मेटेरियल
52,000। त्यसपछि लेबर कस्ट भन्ने छ, टु लेबर कस्ट। लेबर कस्टमा 40,000 खर्च भयो भन्छ, 40,000, यो 40,000 राख्नु पर्यो। त्यसपछि प्रोडक्सन ओभरहेड चाहिँ लेबर कस्टको 100% राख भनेर दिएको छ हाम्रो क्वेसनमा, to production overhead 100% of labour cost भनेपछि अघि लेबर कस्टमा 40,000 थियो त्यही राख्नु पर्यो। अब यति खर्चहरू राखिसकेपछि यो एक्चुअल आउटपुट भनेको खासमा यो प्रोसेसमा हामीले मेटेरियल 1000 केजी ल्याएर सामान प्रड्युस गर्दै थियौँ, फ्याक्ट्रीले एक्चुअल्ली प्रड्युस चाहिँ 950 केजी गर्यो भन्न खोजेको हो। त्यो भएकोले यसलाई हामीले खर्चमा देखाउनु परेन, एक्चुअल्ली कति प्रड्युस भयो भनेर दिया मात्रै हो। अब हामी नर्मल लस भन्ने हेडिङलाई चाहिँ क्रेडिट साइडमा राख्छौँ। हामीलाई नर्मल्ली कुनै सामानहरू प्रड्युस गर्दै जाँदाखेरि लस हुन सक्छ, त्यो लस भएको केस हो यो भनेको। यदि यस्तो क्वेसनमा आयो भने हामीले नर्मल लस राख्नुपर्छ। यदि हाम्रो क्वेसनमा नर्मल लस नभनेर कहिलेकाहीँ स्क्रैप अन इनपुट भनेर दिन्छ, स्क्रैप अन इनपुट भनेको पनि त्यही केस हो। यो चाहिँ 5% छ भन्छ, हेर्नुहोस् है। अब यसलाई तपाईँले एउटा वर्किङ गरिदिइराख्नुहोस्। तपाईँको वर्किङमा के गर्नुहोस् भन्दाखेरि एक नम्बरमा इनपुट भनेर राख्नुहोस्। इनपुट भनेको सुरुमा तपाईँले कति केजी मेटेरियल इन्ट्री गर्नुभयो, 1000 केजी। त्यसपछि तपाईँको नर्मल लस तपाईँले सेकेन्ड प्रोसेसमा निकालिदिनुहोस्। नर्मल लस क्वेसनले पर्सेन्टमा दिन्छ, मैले अघि पनि भनिसकेँ नर्मल लसको केसमा के भन्छ, कहिलेकाहीँ स्क्रैप अन इनपुट भनेर पनि आउँछ, त्यसलाई पनि राख्नुपर्ने हुन्छ। यो 5% चाहिँ कहाँबाट निकाल्ने भन्दा इनपुटबाट निकाल्ने। 5% अफ 1000, 5% अफ 1000 भनेको 50 केजी हुने भयो। यो 50 केजीलाई चाहिँ नर्मल लसलाई तपाईँ युनिट्स केजी कोलममा लगेर राख्नुहोस्। यसलाई बेच्दा कसरी बेच्छ, स्क्रैप भ्यालु यहाँ हाम्रो क्वेसनमा दिएको छ, हेर्नुहोस् त, एट the rate rupees 40 भनेर। यो 40 र 50, यो 40 र 50 मल्टिप्लाई गरिदिनुहोस्, यो हुन्छ कति 2000। यति गरिसकेपछि तपाईँको वर्किङ नम्बर 3 मा नर्मल आउटपुट भन्ने निकाल्नुहोस्। नर्मल के त आउटपुट, यो भनेको input minus normal loss, 1000 minus 50 KG भनेको 950 केजी। अब तपाईँको क्वेसनमा गएर हेर्नुहोस्, यो नर्मल आउटपुट र एक्चुअल आउटपुट क्वेसनमा हेर्नुहोस् त, क्वेसनले कति दिएको छ, एक्चुअल के छ आउटपुट, यो एक्चुअल आउटपुट पनि 900 के छ 50 केजी। अब यसरी नर्मल आउटपुट र एक्चुअल आउटपुट इक्वल छ भने यस्तो इक्वल भएको केसलाई हामी एबनर्मल गेन लस केही पनि भन्दैनौँ। यो प्रोसेसमा हामीसँग एबनर्मल गेन र लस केही पनि छैन रहेछ भनेर बुझ्नु पर्यो। त्यसैले अब यत्तिकै ब्यालेन्स गरिदिने हो। यदि यो नर्मल आउटपुट र एक्चुअल आउटपुट तलमाथि थियो भने त्यति बेला हाम्रोमा एबनर्मल गेन हुन सक्थ्यो अथवा एबनर्मल लस हुन सक्थ्यो। त्यति बेला हामीले चाहिँ यसलाई एबनर्मल गेन लस निकालेर हाम्रो टेबलमा इन्ट्री गर्नु पर्थ्यो। ल, अहिले हामीसँग छैन। अब तपाईँ ब्यालेन्स गरिदिनुहोस्। हेर्नुहोस् त, नर्मल लस राखिसकेपछि अब तपाईँ प्रोसेस एबाट प्रोसेस केमा जानुहुन्छ, बी अकाउन्टमा लिएर जानुहुन्छ। तपाईँसँग युनिट 1000 केजी छ, यो युनिटको कोलममा क्रेडिटमा पनि 1000 बनाउनलाई यहाँ 950 थप्नु पर्यो, किनभने हामीसँग अलरेडी 50 युनिट 50 केजी छँदैछ। अब रुपिज कोलमलाई जोडिदिनुहोस्, 60,000 प्लस 52,000 प्लस 40 प्लस 40 भनेको 80,000, जम्मा भयो 1,92,000। यो पनि 1 लाख कति हुन पर्यो त 92,000 हुनु पर्यो। 2,000 अलरेडी छ भनेपछि 1,90,000 चाहिँ हामीले यसमा के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। यसरी हाम्रो पहिलो प्रोसेस प्रोसेस ए सकिन्छ। अब म तपाईँलाई प्रोसेस ए को सट्टा तपाईँको प्रोसेस के गरिदिन्छु त बी बनाइदिन्छु। हेर्नुहोस् है, प्रोसेस ए को ठाउँमा के भनिदिनुहोस्, प्रोसेस बी। प्रोसेस ए सक्यो है। अब प्रोसेस बीमा के गर्नु पर्यो भने यो अघि हामीले प्रोसेस एबाट प्रोसेस बीमा जान्छ भनेर जुन ब्यालेन्स गरेको थियौँ त्यो ब्यालेन्सलाई पहिला तपाईँले डेबिटमा लिएर आउनुहोस्। यो त तपाईँले टेबल अर्को बनाउने हो, सेकेन्ड टेबल। प्रोसेस बीमा चाहिँ प्रोसेस एबाट आउँछ। अघि प्रोसेस एबाट बीमा जान्छ भनेर हामीले यहाँ ब्यालेन्स गरेको थियो नि, टु प्रोसेस ए अकाउन्ट भनेर राख्नुहोस्। प्रोसेस एमा लास्टमा हामीले कति थपेको थियो त्यहाँबाट ल्याउने 950 केजी र 1,90,000 चाहिँ 1,90,000 चाहिँ यसको भ्यालु थियो। अब हामीले हाम्रो क्वेसनबाट फेरि डेबिट साइडमा हाम्रो क्वेसनमा के के खर्च दिएको छ त त्यो खर्चहरू हामी राख्दै राख्दै जान्छौँ। हेर्नुहोस् त, र मेटेरियल त पहिलो प्रोसेसमा एमा मात्रै हुन्थ्यो, अघि हामीले एमा राख्यौँ, यो बीमा चाहिँ प्रोसेस एबाट लिएर आयौँ ब्यालेन्स। त्यसपछि इन्डाइरेक्ट मेटेरियल हाम्रो प्रोसेस बीमा 39,600 छ। त्यसपछि लेबर कस्टमा 60,000 छ। त्यसपछि प्रोडक्सन ओभरहेडमा 100% अफ लेबर भनेपछि यहाँ पनि कति हुनु पर्यो, 60,000 हुनु पर्यो। अब नर्मल लस हेर्नुहोस् त, यसको वर्किङ गर्नुहोस्। इनपुट भनेपछि यहाँ हाम्रो सुरुमा इन्ट्री प्रोसेस एबाट आएको 950 केजी, नर्मल लस यसले 10% राख भनेको छ, 10% अफ 950, 950 भनेपछि यो हुने भयो 95 केजी। नर्मल आउटपुट भनेको 950बाट 95 केजी घटाउनु पर्यो, 950बाट 95 केजी घटाउनु पर्यो, 855 केजी आउने भयो। यो नर्मल लस 95 केजी तपाईँ यहाँ केजीमा लगेर राख्नुहोस्, 95 केजी, 95 केजी। यो त अघिको ब्यालेन्स हो, त्यो भएकोले अहिले फेरि हामीले अर्को प्रोसेस गर्दैछौँ, अर्को प्रोसेसमा छौँ। अब यो यसको रेट हेर्नुहोस् त, नर्मल लस यहाँ हामीले 95 केजी निकाल्यौँ इनपुटबाट, इनपुट यो 950 केजीको 10% 95 केजी लगेर राख्यौँ युनिटमा। यसको रेट चाहिँ क्वेसनले सेल अफ स्क्रैप भनेर दिएको हुन्छ, यसको रेट छ 80 रुपिस।
95 इन्टु 80 गर्नु पर्यो, इन्टु 80 यो हुन्छ 7,600। र अब यो चाहिँ हामीले के गर्नु पर्यो भने अर्को प्रोसेसमा लानुभन्दा अगाडि अब तपाईले फेरि अघि त हाम्रो यो क्वेसनमा प्रोसेस एमा के थियो भन्दा यो नर्मल आउटपुट र एक्चुअल आउटपुट त सेम थियो। अहिले प्रोसेस बीमा हेर्नुहोस् त एक्चुअल आउटपुट कति छ, 840 केजी छ। अब यो नर्मल आउटपुट भन्दा एक्चुअल आउटपुट थोरै भयो कि भएन हेर्नुहोस् त। नर्मल आउटपुट हामीले कसरी निकाल्यौँ, इनपुटबाट लस घटाएर निकाल्यौँ। नर्मल आउटपुट भन्दा एक्चुअल आउटपुट चाहिँ थोरै हुन्छ भने यस्तो केसलाई चाहिँ हामी एबनर्मल लस भनेर भन्छौँ। यो केस चाहिँ के हो त, एबनर्मल लस हो। बुझ्नुभयो नि? भनेको हुनुपर्ने नर्मल्ली प्रोडक्सन चाहिँ 855 केजी हो, तर एक्चुअल्ली कति भयो त भन्दा 840। नर्मल्ली जति हुनुपर्ने हो त्योभन्दा कम हुन्छ भनेपछि जहिले पनि यस्तो केसलाई हामी एबनर्मल लस भन्छौँ। त्यसैले 855बाट 840 केजी घटाउँदा 15 केजी चाहिँ हामीलाई के भएछ, लस भएछ भनेर बुझ्नु पर्यो। यो दुईटा कुरालाई कम्पेयर गर्ने हो जहिले पनि है। नर्मल आउटपुट भन्दा एक्चुअल बढी आयो भने गेन भयो, एक्चुअल कम आयो भने लस भयो। यसरी हेर्ने। अब एबनर्मल लस चाहिँ हामी यसको क्रेडिटमा लगेर राख्छौँ है। एबनर्मल के भएछ, लस। कति केजी भएछ, 15 केजी भएछ। अब यसको रेट हामीलाई क्वेसनले दिएको हुँदैन, यसको के हुँदैन, रेट हुँदैन। हेर्नुहोस् है, रेट चाहिँ हामीले निकाल्नुपर्छ। अब हामीले यसको रेट निकाल्नुपर्छ भनेपछि यसको रेट निकाल्ने हामीसँग के फर्मुला हुन्छ त भन्दा 6 नम्बरमा यसको normal cost divided by normal output भन्ने फर्मुला हुन्छ। हेर्नुहोस् है, नर्मल कस्ट बाई के हुन्छ, नर्मल आउटपुट। नर्मल कस्ट भनेको यो डेबिटको एक्सपेन्सेसहरूबाट जति पनि रुपिज कोलममा डेबिटमा टोटल आउँछ त्यसबाट क्रेडिटको टोटललाई घटाइदिने, क्रेडिटको रुपिजलाई घटाइदिने भनेको डेबिटको जोड्दै जानुहोस् 1,90,000 39,600 60 60ले 1,20,000 माइनस 7,600 भनेपछि यो 3,42,000 हुँदो रहेछ। 3,42,000 यो चाहिँ हामीले के गर्यौँ, डेबिट साइडको टोटलबाट क्रेडिटको टोटल घटायौँ, डिभाइडेड बाई नर्मल आउटपुट त अघि हामीले 3 नम्बरमा निकालिसकेको छ, 800 एन्ड कति छ, 55 केजी। 3,42,000लाई 855ले डिभाइड गर्नुभयो भने यो आउँछ 400। एबनर्मल लसको रेट रहेछ कति, 400। यो लगेर मल्टिप्लाई गर्नुहोस्, 400 इन्टु 15 केजी भनेको जम्मा 6,000 हुने भयो। अब तपाईँले ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्नलाई तपाईँको युनिटमा 950 छ, यहाँ पनि 950 बनाउनु पर्यो। 950 केजीमा माइनस 95 र माइनस 15 गऱ्यो भने 840 हुँदो रहेछ। यो चाहिँ अब हाम्रो बी प्रोसेसबाट प्रोसेस कुनमा जान्छ, सीमा जान्छ, प्रोसेस सी। अब एमाउन्ट पनि टोटल गरिदिनुहोस्। डेबिटको टोटल हाम्रो 3 जम्मा कति हुन्छ भन्दाखेरि 7,600 भनेपछि 3,49,600 हुन्छ यो जम्मा। यसमा क्रेडिटको घटाइदिनुहोस्, माइनस 7,600 माइनस 6,000, यो भनेको 3,36,000 हुन्छ। 3,36,000 चाहिँ ब्यालेन्स भयो। यो चाहिँ जम्मा 3,49,000 कति भयो, 600 भयो। यसरी हाम्रो टोटल बोथ साइड इक्वल आउनुपर्छ, बुझ्नुभयो? यसरी गर्नु पर्यो। यो चाहिँ अब म यहाँ भरे हामीलाई एबनर्मल नर्मलको लागि एन्सर चाहिन्छ। यो प्रोसेस एबाट एन्सर, प्रोसेस बीबाट नर्मल लस कति भयो, नर्मल लस कति भयो भन्दा 95 केजी 80 रुपिजले 7,600 र प्रोसेस बीमा चाहिँ एबनर्मल लस पनि छ, एबनर्मल लस पनि छ कति, 15 केजी एट the rate 400 को दरले 6,000। यो ब्यालेन्स अहिले हामीले एकछिनमा चाहिन्छ, यसलाई मैले राखेँ। ल अब फेरि हामीले यसरी नै प्रोसेस बी गरिसकेपछि प्रोसेस के गर्नु पर्यो, सी गर्नु पर्यो। यो प्रोसेस सीमा प्रोसेस बीबाट ब्यालेन्स आउँछ। प्रोसेस बीमा अहिले थपेको हेर्नुहोस् त, सीमा जान्छ भनेर कति थप्यौँ हामीले, 840 केजी 3,36,000 बराबरको चाहिँ रुपिसको थप्यौँ, 3,36,000। अब हामीले फेरि तपाईको क्वेसनमा दिएको प्रोसेसहरूबाट राख्दै जानुहोस्। प्रोसेस सीमा इन्डाइरेक्ट मेटेरियल कति दिएको छ हेर्नुहोस् त, 59,240 छ। त्यसपछि लेबर कस्ट छ 80,000, प्रोडक्सन ओभरहेड त 100% अफ लेबर हो, त्यो भएकोले फेरि कति भयो 80,000 नै हुने भयो। हामीले 80,000 नै बनाउनु पर्यो। त्यसपछि अब तपाईको यसमा नर्मल लस कति आउँछ, तपाई नर्मल लसमा जानुहोस्। नर्मल लस हामीले इनपुटबाट झिक्ने हो। नर्मल लस कति आउँछ त्यसलाई हामीले इनपुटबाट निकाल्नु पर्यो। इनपुट अहिले हामीसँग प्रोसेस बीबाट ल्याएको ब्यालेन्स 800 एन्ड कति छ इनपुट चाहिँ 40 केजी। त्यसको कति पर्सेन्ट राख भनेको छ हेर्नुहोस् त, 15%, 15% अफ 800 एन्ड के भयो 40 केजी। 840 केजीको 15% भनेको 100, 840 केजीको 15% भनेको 126 केजी हुँदो रहेछ। 126 केजी चाहिँ युनिट्स भयो। यसको सेल अफ स्क्रैप दिएको छ 100 रेट, यो 100 र 126 भनेको 12,600 हुने भयो। यो नर्मल लस हुने भयो। अब नर्मल आउटपुट हामी यहाँबाट निकालिदिन्छौँ। नर्मल आउटपुट भनेको इनपुटमा नर्मल लस घटाउने, इनपुट छ 840, नर्मल लस भनेको 126, 840 माइनस 126 714 केजी छ, 714 केजी। अब हामीलाई एक्चुअलले कति दियो त क्वेसनले, एक्चुअल आउटपुट हेर्नुहोस् त 750 केजी दियो। भनेपछि अघि हामीले भनेको थियौँ नर्मल आउटपुट भन्दा एक्चुअल आउटपुट थोरै भएकोले नर्मल लस एबनर्मल लस हुन्थ्यो। अब चाहिँ एबनर्मल के भइदियो, गेन भइदियो है। नर्मल भन्दा एक्चुअल बढी छ, त्यसैले 750 केजी माइनस 714 केजी गर्ने हो भने यो 34 केजी चाहिँ हामीलाई के भयो त एबनर्मल गेन भयो। अघि हामीले एबनर्मल लस हुँदा क्रेडिटमा राखेका थियौँ, अब एबनर्मल गेन भएको छ भने, डेबिटमा आउनु पर्यो। एबनर्मल के भयो गेन, कति युनिट भएछ 34 केजी, 34 युनिट्स अथवा केजी। अब यसको पनि अघिको जस्तै रेट निकाल्नु पर्यो। रेट निकाल्ने फर्मुला हाम्रो त्यही हो, normal cost by normal output. Normal output त हाम्रो 714 केजी आइसकेको छ। नर्मल कस्ट चाहिँ कति हुने भयो त भन्दा अब डेबिटको खर्चलाई फेरि क्रेडिटको खर्चमा घटाएर राख्ने हो। 3,36,000 प्लस 59 59 240 प्लस 80 80ले 1,60,000, यो चाहिँ जम्मा डेबिटको खर्च भयो। 5,55,240 माइनस 12,600 गर्नु पर्यो, माइनस 12,600, 600, 5,42,640 डिभाइडेड बाई 714 गर्नु पर्यो, डिभाइडेड बाई 714 गऱ्यो भने 760 आउँदो रहेछ यसको रेट। यो एबनर्मल गेनको रेट 760 इन्टु 34 युनिट्स भनेको 25,840 हुँदो रहेछ है। अब यसलाई हामीले ब्यालेन्स गर्नु पर्यो। यसलाई के गर्ने त अब ब्यालेन्स गर्ने। ब्यालेन्स गर्दा फेरि अब डेबिटको टोटल गरिदिने। डेबिटमा 840 र 34ले 874 हुने भयो। जम्मा टोटल 874 माइनस 126। अब त हाम्रो प्रोसेस सीदेखि पछाडि अर्को प्रोसेस छैन, त्यो भएकोले बाई फिनिस स्टक, अघि बाई हामीले लेखिसकेका छौँ। बाई के भनिदिने त फिनिस्ड स्टक एकाउन्ट भनेर राखिदिने। फिनिस स्टकमा कति थप्नु पर्यो त भन्दा 874 बनाउनलाई 874 माइनस 126 भनेको 748, होइन यसमा 36 केजी हुन्छ। 750 माइनस 714 भनेको 36 केजी, 36 केजी। 760 इन्टु 36 भनेको 27,360 हुन्छ। यो 27,360। अब चाहिँ हाम्रो यो आउँछ 750 फाइनल।
जम्मा हुनु पर्यो 36 भनेपछि 876 76 बनाउनु पर्यो। अब ब्यालेन्स गरिदिउँ। यहाँसम्मको टोटल हाम्रो 5,55,240 आइसकेको छ, प्लस 27,360 गर्दा हुन्छ यो 5,82,600। 5,82,600 ब्यालेन्स गर्नलाई माइनस 12,600 गर्दा 5,70,000 हुन्छ। 5,70,000। यसरी हामीले प्रोसेस सीलाई ब्यालेन्स गर्नु पर्यो, बुझ्नुभयो नि। अब हामीले के गर्नुपर्ने छ हेर्नुहोस् त, प्रोसेस वान प्रोसेस त सबै बनाइसक्यौँ, एबिसी भइसक्यो। अब यसले नर्मल लस अकाउन्ट बना भनेको छ। यो प्रोसेस सीको म एन्सर यहाँ लेखिदिन्छु, अहिले हामीलाई चाहिन्छ नर्मल लस। प्रोसेस सीमा कति भयो? 126 युनिट, 100को दरले 12,600। त्यसपछि एबनर्मल गेन चाहिँ यसमा एबनर्मल के छ त गेन, यो चाहिँ आएछ 36 युनिट 760को दरले 27,360। यसरी हामीले गर्नु पर्यो। अब यो अहिले हामीलाई नर्मल एबनर्मल गेन लसको अकाउन्ट बनाउँदाखेरि एन्सर चाहिन्छ, त्यो भएकोले मैले प्रत्येक प्रोसेसमा प्रोसेस एमा, बीमा र सीमा के थियो भन्ने यसमा कपी गरिराखेको मात्रै हो। ल, यसरी हामीले प्रोसेस सी अकाउन्ट बनाउनु पर्यो। अब हाम्रो क्वेसनमा नर्मल लस अकाउन्ट बना भनेर दिएको छ, हेर्नुहोस् है। नर्मल के छ? लस अकाउन्ट नम्बर 2 मा normal loss, normal loss account, normal loss account, normal loss account बनाउन पनि हामीले अघिको जस्तै टेबलमा पर्टिकुलर र युनिट रुपिज, पर्टिकुलर र युनिट रुपिज नै राख्ने हो। पर्टिकुलर र के गर्नु पर्यो? युनिट रुपिज नै राख्नु पर्यो। एउटा डेबिट साइडमा पर्टिकुलर कुलर, त्यसपछि युनिट्स र रुपिज, फेरि हाम्रो क्रेडिटमा पनि पर्टिकुलर युनिट्स, त्यसपछि अर्को के त रुपिज हामीसँग हुन्छ। अब हामीले के गर्नु पर्यो भने लस अकाउन्ट इन्ट्री गर्दैछौँ भनेपछि जहिले पनि हाम्रो डेबिट साइडमा इन्ट्री हुन्छ। सुरुमा डेबिट साइडमा भनेको नर्मल लस कुन कुन प्रोसेसमा छ, अघि हामीले एन्सर यहाँ टिपेको छ, हेर्नुहोस् त। प्रोसेस एमा पनि नर्मल लस छ, प्रोसेस बीमा पनि नर्मल लस छ र प्रोसेस सीमा पनि नर्मल लस छ। यसको डेबिट साइडमा तपाईँले तिनटै प्रोसेसबाट नर्मल लस कति थियो भन्ने लिएर आउनुहोस्। नर्मल प्रोसेस ए एकाउन्टमा थियो 50 केजी 50 युनिट्स र यसको रेट थियो रुपिस कति 40, जम्मा एमाउन्ट थियो 2000। त्यसपछि प्रोसेस बीमा नर्मल लस थियो 15 केजी, 15 केजी र यसको रेट थियो 400, यसको एमाउन्ट हुन्थ्यो जम्मा 6000। त्यसपछि नर्मल लस सरी 95 केजी, 95 केजी 80को दरले 7600 बराबरको थियो। त्यसपछि प्रोसेस सीमा यसको रेट चाहिँ 100 थियो र 126 युनिट्स थियो है। त्यसैले 126 इन्टु 100 भनेको 12,000 एन्ड के भयो त 600। अब हामीले यो नर्मल लसमा जहिले पनि एबनर्मल गेनले हाम्रो नर्मल लसलाई घटाउँछ, त्यो भएकोले एबनर्मल गेन इन्ट्री गर्नुपर्छ क्रेडिटमा भनेर बुझ्नुपर्छ। एबनर्मल के भन्ने त गेन, यसको युनिट ल्याएर राख्ने, युनिट चाहिँ 36 युनिट छ, तर रेट चाहिँ हामीले 760 यसलाई मल्टिप्लाई गर्न पाउँदैन। यो एबनर्मल गेन कुन प्रोसेसमा थियो हेर्नुहोस् त, अघिको एन्सर मैले टिप्दा सीमा थियो। हामी अहिले कुन अकाउन्ट बनाउँदैछौँ? नर्मल लस अकाउन्ट बनाउँदैछौँ। भनेपछि नर्मल लस प्रोसेस सीमा कति रेटको थियो त्यो रेटले मल्टिप्लाई गर्ने 100, यो 3000 के हुन्छ 600। यति कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ, नत्र बिग्रिन्छ। हेर्नुहोस् है, एबनर्मल लस अकाउन्टमा एबनर्मल गेन इन्ट्री हुन्छ, एबनर्मल लस अकाउन्टमा एबनर्मल गेन इन्ट्री हुन्छ, तर एबनर्मल गेनको युनिट इन्ट्री हुन्छ, रेट चाहिँ हामीले त्यही नर्मल लस कुन प्रोसेसमा एबनर्मल गेन थियो त्यो प्रोसेसको नर्मल लसको रेट ल्याएर मल्टिप्लाई गर्नुपर्छ। त्यो भएर यहाँ ध्यान दिने। भनेपछि अब ब्यालेन्स गर्ने अकाउन्टलाई हामी बाई ब्याङ्क अकाउन्ट भन्छौँ। तपाईँको डेबिट साइडमा युनिट जोडिदिनुहोस्, जम्मा 50 प्लस 95 प्लस 126 271 भयो। एमाउन्ट पनि जोडिदिनुहोस्, 12,600 प्लस 7,600 प्लस 2,000 जोड्यो भने 22,200 भयो। यो यहाँ पनि 22,000 कति हुनु पर्यो त? 200 हुनु पर्यो। यो 22,200मा माइनस 3,600 घटाउनु भयो भने 18,600 हुन्छ। यहाँ 271 युनिटमा माइनस 36 घटायो भने 235 हुन्छ। यहाँ यसरी नर्मल लस अकाउन्ट तपाईँले बनाउनु पर्यो। त्यसपछि 3 नम्बरमा एबनर्मल फेरि के सोधेको छ हेर्नुहोस् त, एबनर्मल गेन अकाउन्ट भनेर सोधेको छ। एबनर्मल गेन अकाउन्ट, यसमा पनि तपाईँको टेबल सेम हुन्छ है। मैले अब टेबल केही पनि लेखिनँ, भनेको particular unit rupees, particular unit र के भयो रुपिज, यो सेम हुन्छ, तपाईँले यसलाई ध्यान दिनु होला। अब अघि हामीले नर्मल लस अकाउन्ट ओपन गर्दा डेबिटमा प्रोसेसहरूबाट तान्यौँ, कुन कुन प्रोसेसमा नर्मल लस थियो त्यहाँबाट तान्यौँ। एबनर्मल गेन भनेपछि चाहिँ अब कुन प्रोसेसमा गेन थियो त्यो प्रोसेस चाहिँ क्रेडिटमा एन्ट्री हुन्छ। हेर्नुहोस् त अघिको एन्सरमा हाम्रो पहिलो प्रोसेसमा नर्मल मात्रै थियो, एबनर्मल थिएन। हाम्रो प्रोसेस सीमा चाहिँ एबनर्मल गेन छ, हेर्नुहोस् है, बाई प्रोसेस के भन्नु पर्यो त्यो सिज अकाउन्ट। प्रोसेस सीमा जम्मा 36 युनिट्स छ, 36 युनिट्सको यसको रेट छ 760 र टोटल अमाउन्ट 27,300 and कति 60 रुपिज छ। यो चाहिँ हाम्रो अघि प्रोसेस सीमा आन्सरमा थियो। अब यसलाई हामीले अघि के भन्यौँ, यो प्रोसेस नर्मल लस अकाउन्ट बनाउँदा भन्दा नर्मल लसलाई एबनर्मल गेनले रिकभर गर्छ। त्यस्तै एबनर्मल गेन अकाउन्ट बनाउँदा पनि नर्मल लस चाहिँ त्यहाँ गएर के हुन्छ, रिकभर हुन्छ। त्यसकारण डेबिट साइडमा हामीले नर्मल लस अकाउन्ट भनेर राख्नु पर्यो। यहाँनिर के ध्यान दिनुपर्छ भने एबनर्मल गेन र एबनर्मल लस अकाउन्ट बनाउँदा कहिले पनि हाम्रो युनिट्स कोलममा डिफ्रेन्ट युनिट्स हुँदैन। अघि हाम्रो प्रोसेसमा जति युनिट थियो त्यही युनिट आएर डेबिटमा बस्छ। त्यसैले यसमा पनि तपाईँ के गरिदिनुहोस्, 36 युनिट राखिदिनुहोस्। एट the rate, यसको रेट चाहिँ अब हामीले ध्यान दिनुपर्छ। अघि प्रोसेस सीमा एबनर्मल गेनमा जति रेट थियो 760 हामीले त्यही ल्याएर मल्टिप्लाई गऱ्यौँ। अब यहाँ चाहिँ यो नर्मल लसमा कति रेट थियो त्यो हेर्ने हो भनेको प्रोसेस सीमा नै एबनर्मल गेन छ। यो प्रोसेस सीको नर्मल लसमा हेर्नुहोस् त रेट हामीसँग कति थियो, 100। यो 100सँग मल्टिप्लाई गर्ने हो भने यो 3000 एन्ड के भइदिन्छ, 600। ल ब्यालेन्स गर्ने। अब एबनर्मल गेन र एबनर्मल लस अकाउन्टमा जहिले पनि हामीले ब्यालेन्स गर्दा चाहिँ प्रफिट एन्ड लस अकाउन्टले ब्यालेन्स गर्नुपर्छ, किनभने यसमा नै हाम्रो नेट प्रफिट अथवा नेट लस कति भयो भन्ने कुरा थाहा हुने हो। त्यसैले क्रेडिट साइडमा तपाईँसँग धेरै छ, 36 युनिट्स, युनिट्समा दुईतिरै सेम छ, तर रुपिज कोलममा क्रेडिटमा हेर्नुहोस् त 27,360, यहाँ पनि 27,360 हुनु पर्यो, तर हामीसँग कति मात्रै छ, 3600। यसलाई हामीले ब्यालेन्स के भनेर गर्नु पर्यो, profit and loss account. 27,360 minus 3600 भनेको 23,760 हुने भयो। यसरी हामीले एबनर्मल गेन अकाउन्ट बनाउनु पर्यो। र अब लास्टमा नम्बर 4 मा हामीलाई सोधेको छ एबनर्मल लस अकाउन्ट। यसरी नै जसरी हामीले एबनर्मल गेन अकाउन्ट बनायौँ त्यसरी नै फेरि के गर्नु पर्यो, एबनर्मल लस अकाउन्ट बनाउनु। एबनर्मल लस अकाउन्ट। अघि हामीले भन्यौँ लस भनेपछि डेबिट साइडमा एन्ट्री हुन्छ। हेर्नुहोस् त अघिको हाम्रो एन्सरमा एबनर्मल लस कुन प्रोसेसमा थियो, प्रोसेस बी टु प्रोसेस के भन्नु पर्यो, B account, process B account. Units थियो एबनर्मल 15 युनिट्स र यसको रेट थियो 400 रुपिज कति आयो त 6000।
अब हामीले क्रेडिट साइडमा यसमा चाहिँ अघि हामीले एबनर्मल गेनलाई चाहिँ नर्मल लस आएर रिकभर हुन्छ भनेर हामीले नर्मल लस डेबिटमा राख्यौँ। यहाँ चाहिँ बाई ब्याङ्क अकाउन्ट भनेर भन्नुपर्छ। बाई के ब्याङ्क अकाउन्ट। युनिट जहिले पनि सेम हुन्छ। मैले अघि भने एबनर्मल गेनमा अघि क्रेडिटमा युनिट जति थियो डेबिटमा पनि त्यही भए जस्तै एबनर्मल लसमा पनि डेबिटमा युनिट जति छ त्यति नै जान्छ। यसको रेट चाहिँ जहिले पनि नर्मलको आएर बस्छ। अघि यहाँ त हामीले लेख्दै नर्मल लस लेखेका थियौँ, यहाँ लेख्यौँ कि ब्याङ्क अकाउन्ट, तर रेट चाहिँ हामीले के को ल्याउनु पर्यो? नर्मलको ल्याउनु पर्यो। यो प्रोसेस एबनर्मल लस बीमा छ, बीको रेट छ रुपिज कति? 80। अब हामीले 15 इन्टु 80 गऱ्यौँ भने, 15 इन्टु 80 गऱ्यौँ भने ब्यालेन्स कति आउने भयो? 1200। अब तपाईँ थपिदिनुहोस् टोटल गरेर। हामीसँग युनिट त त्यही 15 युनिट छँदैछ। डेबिटमा हामीसँग टोटल रुपिस 6000 छ, यहाँ पनि हुनु पर्यो कति? 6000। 6000 हुनलाई प्रफिट एन्ड लस एकाउन्ट भनेर 1200मा माइनस 6000 गरिदिनुहोस्। 6000 यो हुन्छ 4000 एन्ड के 800। यसरी हामीले एबनर्मल लस अकाउन्ट बनाउनुपर्छ। अब प्रोसेस नर्मल, एबनर्मल र एबनर्मल गेन र लस यो दुईटा गरेर हामीलाई जम्मा 15 नम्बरको क्वेसन आउँछ। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोस्, अकाउन्ट साथी युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।